यो
सही हुन्छ होला, हिजोसम्मको रेकर्ड चाहिँ मिलिरहेको थिएन होइन, अरू आउने जाने क्रम भइरहेको छ है।
थोरैजना छ त।
ठिकै छ, थोरैजना भयो भने राम्रै हुन्छ। हामीले चाहिँ जिन्दगीमा सधैँ डिसिजन मेकिङ, डिसिजन गर्ने काम गर्छौँ। अब कुन डिसिजन रङ, कुन डिसिजन राइट भन्ने कुरा हुँदैन कि आफ्नै। हामी चाहिँ कहिलेकाहीँ के गर्छौँ भने एकदम मेहनत गरेर एउटा डिसिजन गर्छौँ, कहिलेकाहीँ एउटा डिसिजन गरेर अनि त्यो डिसिजनलाई राइट गराउनको लागि मेहनत गर्छौँ। लाइक अहिले तपाईँहरूले नेपालमा बस्ने डिसिजन लिनुभयो, त्यसलाई प्रुफ गर्नको लागि चाहिँ जबको लागि तयारी गर्नुभयो, त्यही भएर हाम्रो यो ग्रुप बनायो हो होइन। यो पनि एउटा डिसिजन मेकिङको चोइस हो। अनि हामीले गर्ने जति पनि कामहरू हुन्छ त्यो कामहरू भनेको चाहिँ आफ्नो आफूले गरेको डिसिजनको चाहिँ डिसिजनलाई चाहिँ कसरी राइट गराउने भनेर चाहिँ हामीले मेहनत गरेर हुन्छौँ। कसैले राम्रोसँग डिसिजन गर्न सक्दैन अथवा आफ्नो डिसिजनप्रति भारी छैन भने उसको काम पनि त्यति गाह्रो हुँदैन। डिसिजन मेकिङ कन्डिसन चाहिँ तिनवटा छ, एउटा भनेको सर्टेन्टी, एउटा भनेको अनसर्टेन्टी, एउटा भनेको रिस्क। सर्टेन्टी भनेको चाहिँ बिहान खाना खाइन्छ, बेलुका खाना खाइन्छ भनेपछि खाना खाने चाहिँ सर्टेन्टी भयो, निडहरू। त्यस्तै गरेर अर्गनाइजेसनमा पनि कुनै कुराहरू फिक्स छ। अब तपाईँको इन्भेस्टमेन्ट प्लान फिक्स छ, तपाईँको इम्प्लोइको नम्बरहरू फिक्स छ, तपाईँको मार्केट फिक्स छ, तपाईँले बनाउने प्रोडक्टको क्वालिटीहरू सबै एस्योर छ, फिक्स छ भने तपाईँलाई डिसिजन गर्न सजिलो हुन्छ। त्यो खालको डिसिजनलाई चाहिँ के भन्छ, डिसिजन अन्डर the certainty भनेको हरेक कुरा थाहा छ, पकेटमा 100 रुपियाँ पैसा छ, भोक लागेछ, अगाडि पसल छ, गएर तपाईँ चाउचाउ किन्न चाहनुहुन्छ भने that is the certainty. त्यो चाहिँ सर्टेन्टी लेभलको डिसिजन हो। अनि अब अन्डर the uncertainty, uncertainty भनेको चाहिँ तपाईँलाई केही पनि थाहा छैन। जस्तो अहिले लकडाउन भइरहेछ कोरोना भाइरसको कारणले गर्दा, अब यो लकडाउन कति दिन हुने हो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। अब यो कन्डिसनमा तपाईँले कुनै एउटा बिजनेस गर्न खोज्नुभयो, आफूले भइरहेको जब चाहिँ अहिले बन्द भयो, घरमा बसिराख्नु भएको छ अथवा जान सक्नुहुन्न अफिस भनेर, अनि तपाईँले एउटा जब जोइन गर्न खोज्नुभयो अथवा नयाँ बिजनेस सुरु गर्न खोज्नुभयो भने that is decision making under the uncertainty. किनकि यहाँ पुरै ब्ल्याक होल छ, पुरै कसैलाई पनि थाहा छैन नि त यो कोरोनाको कति दिन लम्बिने भनेर। तपाईँलाई कुनै पनि कुराको इन्फर्मेसन छैन, तर डिसिजन त लाइफमा गर्नुपर्छ नि त। कोरोना आए पनि त बाँच्नु त पर्यो नि। अफिसमा गएर काम गर्न सक्नुहुन्न अनि घर बसेर आइडल पनि बस्न सक्नुहुन्न भने त केही त गर्नु पर्यो। अब के गर्ने भनेर गर्ने डिसिजन गर्ने चाहिँ के हो भने decision making under the uncertainty भनेको मतलब अब सेयर मार्केट डाउन भइरहेछ अहिले, अब कुनै नयाँ कम्पनीले आइपिओ निकाल्न खोज्छ, अब आइपिओ निकाल्दाखेरि आइपिओको प्राइसिङ कति गर्ने भन्ने कुरा चाहिँ के हुने भयो, अनसर्टेन्टी हुने भयो क्या। अब थोरै मार्केटलाई वाच गरेर त्यसले थोरै टाइमको लागि त्यसले पारमै निकाल्ने हो कि नेक्स्ट टाइम एफपिओ निकालौँला भनेर, होइन मेरो कम्पनी एकदम राम्रो छ भनेर प्रिमियममा निकाल्छ भने मार्केटले कस्तो रेस्पोन्स गर्छ भन्ने एकदम डर छ नि त। किनकि मार्केट नेपालकै हिस्ट्रीमा यत्रो लामो कन्टिन्युस बन्दपछि फेरि सेयर मार्केट खुल्दैछ, अनि तपाईँको अफिस अथवा तपाईँको कुनै अर्गनाइजेसन खुलेको 2-3 वर्ष भयो, आइपिओ खोल्न चाहनुहुन्छ भने अब यो प्राइसिङ स्ट्राटेजी चाहिँ के भयो, अन्डर the uncertainty भयो। गर्नु त पर्छ नि त। एज अ म्यानेजर तपाईँले अफिसको के भन्छ कम्पनी लिस्टिङमा जाँदैछ भनेपछि त तपाईँले सेयरको प्राइसिङ त गर्नु पर्यो अभियसली, भनेपछि यो कन्डिसन भयो। अर्को चाहिँ रिस्क। रिस्क भनेको चाहिँ के हो भने आधा आधा, अलिकति इन्फर्मेसन थाहा छ, अलिकति इन्फर्मेसन थाहा छैन। भनेको अहिले चाहिँ बिमाको लागि एउटा प्राधिकरण एक चाहिँ संसदमा गइरहेछ भनेपछि बिमालाई रेगुलेटरी गर्ने एउटा एक त आइरहेछ, तर के हुन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन क्या। भनेको चाहिँ त्यो के भयो, रिस्कमा भयो। अब तपाईँले बिजनेसको गर्ने डिसिजन चाहिँ के भयो, रिस्कमा भयो होला। तपाईँले अब कटौतीको कुराहरू गर्नुभयो होला। अहिले चाहिँ कुरा आइरहेछ कि ब्याङ्क तथा वित्तीय फाइनेन्सियल इन्स्टिट्युसनहरूले लकडाउनको कारणले गर्दा बिजनेस गर्न सकेको छैन, इम्प्लोइहरूलाई पेड अफ गरेर लिभमा दिइरहेछ। अब त्यो गर्न पाउने कि नपाउने, प्राधिकरणले के नियम ल्याउँछ, लाइक 753 जस्तो जुन ब्याङ्किङ इन्स्टिट्युसनको छ, एक क्लास ब्याङ्कको, त्यस्तै तपाईँहरू पनि सबै ठाउँमा गएर शाखाहरू खोल्न पर्ने हुनसक्छ। अनि लेअफको सट्टामा एक्सपान्सन पो गर्नुपर्ने हुन्छ कि, you never know. यो चाहिँ डिसिजन मेकिङ कन्डिसन भयो।
अनि अर्को चाहिँ डिसिजन मेकिङ प्रोसेस छ। डिसिजन मेकिङ प्रोसेस चाहिँ म हजुरलाई कसरी बुझाउन चाहन्छु भने, मेरो एउटा मोबाइल थियो होइन, मैले भर्खरै एसएलसी पास गरेँ अनि मलाई मम्मीले चाहिँ 20,000 दिनुभयो। किन भन्दाखेरि मोबाइल, राम्रो मोबाइल किनिदिएर म राम्रो पढ्ने भन्ने चाहिँ एउटा कन्ट्र्याक्ट भएको थियो घरमा। त्यही भएर त्यो अनुसार चाहिँ मलाई मम्मीले मोबाइल किन्नलाई पैसा दिनुभयो 20,000। अब मेरो चाहना चाहिँ के हो, मोबाइल किन्ने हो। पैसा चाहिँ कति भयो, 20,000। अब डिसिजन मेकिङको प्रोसेस हेर्नुहोस्, 20,000मा कुन मोबाइल आउँछ भनेर तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा आफ्नो बजेट हेर्न सक्नुहुन्छ। नभए तपाईँलाई कुनै साथीको मोबाइल मन पर्यो भने उसको मोबाइललाई कति पर्छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। That is identify the problem. Decision making गर्ने भनेको कुनै केही कुरा भएर त हो नि। स्मुथ गइरहेछ भने केही डिसिजन गर्नु परेन, तर पनि रेगुलर बेसिसमा त गर्नुपर्छ। भनेपछि 20,000 तपाईँको के भयो, बजेट कन्सट्यान्ट भयो। 20,000को अन्डरमा तपाईँले एउटा मोबाइल किन्नु भयो। अब कुन चाहिँ मोबाइल किन्ने हो? मोबाइल त धेरै छ, कुन चाहिँ किन्ने हो? ब्रान्डेडमा जाने हो कि तपाईँ चाइनिज एमआई ब्रान्डमा जाने हो कि अथवा तपाईँले एप्पलको ब्रान्डेडमा गएर पुरानो मोबाइल किन्ने हो कि? It's up to you. भनेको अल्टरनेटिभ्सहरू छान्ने। 20,000मा बजेट कन्सट्यान्टमा बसेर तपाईँले के के गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँले त्यो इभ्यालुएसन गर्नुहुन्छ। अनि त्यसपछि फेरि दुई चारवटा अप्सनहरू चुज गर्नुहुन्छ, साथीसँग कन्सल्ट गर्नुहुन्छ। अनि तपाईँलाई के लाग्छ, 20,000मा 20,000को मोबाइल किन्ने हो कि 10,000को मोबाइल किन्ने हो र 10,000 अरूमा खर्च गर्ने हो कि नभए एउटा ट्याब चलाउने, इन्टरनेट चलाउने, सस्तो 1-2 हजारको मोबाइल किनेर फोन पो गर्ने हो कि होइन? It's up to you. तपाईँले के चाहनुहुन्छ, तपाईँले हातमा भएको 20,000बाट के गरेर सिधाउनुहुन्छ भन्ने कुरा चाहिँ के हो, डिसिजन मेकिङको प्रोसेस हो। अनि यस्तो कुरा चाहिँ हामीले सधैँ गरिराख्नुपर्छ। यो होइन कि अर्गनाइजेसनको लेभलमा मात्रै गर्नुपर्छ भन्ने पनि होइन, पर्सनल लेभलमा पनि गर्नुपर्छ। त्यही भएर डिसिजन मेकिङ चाहिँ के हो, inseparable part of our life हो। यसरी चाहिँ मैले डिसिजन मेकिङ सिधाएँ। एक्जाममा आउने भनेको चाहिँ डिसिजन मेकिङको कन्डिसन अनि डिसिजन मेकिङको प्रोसेस। कन्डिसन भन्यो भने चाहिँ तिनवटा भयो, सर्टेन्टी, अनसर्टेन्टी, रिस्क। अनि डिसिजन मेकिङको प्रोसेस भनेको चाहिँ तपाईँले जुन सातवटा स्टेप छ त्यो अनगोइङ प्रोसेस भयो। इक्जाम्पल लिँदा चाहिँ एउटा 20,000ले मोबाइल किन्ने इक्जाम्पल लिनुभयो भने चाहिँ इजी हुन्छ। एकर्डिङ टु this that भन्दा पनि एकदम सिम्पल आन्सर, सिम्पल फन्डामा एजम्सन गरेर आन्सर लेख्यो भने चाहिँ सजिलो हुन्छ। अरू केही?
जस्तै एउटा क्वेसन थियो म्याम, एउटै समस्या एउटै अवस्थामा पनि व्यक्ति फरक हुँदैमा डिसिजन फरक पर्छ किन होला हजुर?
किनभने तपाईँको सोचाइको कुरा हुन्छ के। अब अस्ति कुलमान भन्दा अघिल्लो मान्छे हुँदा त विद्युत प्राधिकरण घाटामा गएको थियो अनि हामीले 18-22 घन्टा लोड सेडिङ गर्नु पर्थ्यो। को मान्छे कस्तो ब्याकग्राउन्डबाट आएछ, आफूलाई कतिको सक्षम ठान्छ, त्यसमा फरक पर्छ। तपाईँलाई 20,000 दिँदाखेरि तपाईँले भन्न सक्नु होला मम्मीलाई कि मलाई 20,000ले मोबाइल किन्ने पैसा पुग्दैन भनेर, तर मलाई कसैले 20,000 दियो भने म मोबाइल किन्न सक्छु। 20,000मा जुन राम्रो आउँछ त्यही मोबाइल किन्छु। त्यही भएर तपाईँको ब्रटअप, तपाईँको एजुकेसन, तपाईँको फ्यामिली ब्रटअप, फ्यामिली र तपाईँको जुन फ्युचर हुन्छ नि, फ्युचर तपाईँको भिजन के हो, त्यो कुरा चाहिँ तपाईँले बनाएको डिसिजनहरूमा चाहिँ जहिले पनि सो अप हुन्छ क्या। एउटा छ नि नेपालमा, नेपालीमा उखान, मूल कुलको छोरी मूलको पानी भन्ने कुरा, they are more visionary भन्ने कुरा हुन्छ क्या। अब त्यतिखेर त त्यो भन्ला, अहिले चाहिँ के भन्छ, बिजनेस फ्यामिलीबाट ब्रटअप भएको मान्छे र नर्मल फ्यामिलीको ब्रटअपको मान्छेको सोचाइ नै फरक हुन्छ। यदि तपाईँ बिजनेस फ्यामिलीको मान्छे हो भने नर्मल अर्गनाइजेसनमा हायरिङ पनि गर्दैन, किनकि त्यसले तपाईँको अर्गनाइजेसनको हरेक इन्टरनल स्ट्रेन्थहरू लिएर नयाँ बिजनेस सुरु गर्ला भन्ने डर हुन्छ। हो, त्यस्तो कुराहरू हुन्छ जुन पर्सनल फ्याक्टर हुन्छ, पर्सनालिटी, तपाईँ कतिको रिस्क टेकर हो, तपाईँले आफ्नो बारेमा पर्सनल फाइदाको लागि सोच्नुहुन्छ कि अर्गनाइजेसनको बेनिफिटको लागि सोच्नुहुन्छ, त्यो कुरा हो।
जस्तै यो अनि निर्णय प्रक्रियामा चाहिँ प्रभावित तत्त्वहरू, इलिमेन्टहरू चाहिँ भनिन्छ नि म्याम, तिनीहरू चाहिँ के के हुन सक्छ?
अब प्रभावित तत्त्व भनेको एउटा कन्डिसन भयो होइन? सर्टेन्टी, अनसर्टेन्टी रिस्क। अर्को भनेको चाहिँ टाइम फ्याक्टर भयो, कति चाँडै डिसिजन मेकिङ गर्ने। अर्को भनेको बजेट कन्स्ट्रेन्ट भयो। अर्को भनेको लेभल अफ नलेज भयो, त्यो एरियाको नलेज तपाईँसँग कति छ। अनि अर्को भनेको त्यो मान्छेको पर्सनालिटी भयो, एजुकेसन भयो, एक्सपिरियन्स भयो। अब के भन्छ, फ्युचरको लागि हेर्नेवाला छ कि एकदम कन्सटेन्ट स्मुथली ग्रोवाला छ कि सधैँ पछाडि के भएको थियो अर्गनाइजेसनको कल्चरमा मैले पनि त्यस्तै गर्नुपर्छ भनेर लिड इनिसिएटिभ लिन नसक्ने खालको मान्छे छ भने हिजो जे भएको थियो आज पनि त्यही गर्छ। एउटा नेपालीमा उखान छ नि कि बुवाको श्राद्ध गर्दा बिरालो बानेको भनेर। बिरालो घरमा दुःख दिएर बानेको थियो होला, उसले चाहिँ उसको चाहिँ कल्चरै भयो, घरमा नभए नि पल्लो घरबाट ल्याएर बिरालो बान्यो हो, त्यस्तो खालको कुराहरू हुन्छ क्या। तपाईँ एज अ इन्डिभिजुअल कति कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ डिसिजन मेकिङको आउटकम्सहरू हो। कोही मान्छेहरूले चाहिँ आफूलाई पर्सनल रिस्कमा राखेर अर्गनाइजेसनको बेनिफिटको लागि लङ टर्मको लागि काम गर्न खोज्छन् भने कोही चाहिँ झाराटार टाइम पास काम गर्छन्। त्यही भएर सरकारी अर्गनाइजेसन र प्राइभेट अर्गनाइजेसनमा किन फरक छ भन्नुभयो भने सरकारीमा कसैले पनि एकाउन्टेबिलिटी लिन चाहँदैन, तिनीहरूलाई पास अन गर्दा फाइदा हुन्छ, किनकि तिनीहरूलाई पर्सनली केही पनि फाइदा हुँदैन, तपाईँको काम गर्दा र नगर्दामा केही फाइदा हुँदैन, किनकि तिनीहरूको जुन प्रमोसन छ त्यो भने सर्टेन टाइममा हुन्छ, सर्टेन प्रोसिड्युरबाट हुन्छ, तिनीहरूलाई केही कुराले फरक पार्दैन, त्यही भएर तिनीहरू बिस्तारै काम गर्छन्। तर त्यही कुरा प्राइभेट ब्याङ्कमा जानुभयो भने त्यहाँ कस्टमर सेटिस्फ्याक्सन भन्ने हुन्छ, तपाईँले कति बिजनेस गर्नुभयो भन्ने कुराहरू हुन्छ, तपाईँको पियर पर्फर्मेन्स म्यानेजमेन्टहरू हुन्छ, तपाईँको पियरले तपाईँको बारेमा के भन्छ भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँको प्रमोसनमा एकदम लिङ्क गर्ने भएर हरेक प्राइभेट ब्याङ्कमा काम गर्ने मान्छेहरू चाहिँ अन्टरप्रिनियरसिप हुन्छ, कसरी त्यही अर्गनाइजेसनलाई ग्रो गरौँ भन्ने। सरकारी काम गर्ने मान्छे चाहिँ 10 to 4 जाने घडी जस्तो हुन्छ, 10 बजे गयो, हाजिर गर्यो, थम लगायो, 5 बजे निस्क्यो, काम भोलि गरौँला भन्यो। यो चाहिँ कल्चर हो के। यदि त्यहाँ पनि मोटिभेसन हुने, त्यहाँ पनि तपाईँको सेल्स प्लस भेरिएबल इन्सेन्टिभहरू हुने, काम गर्नु र काम नगर्नुको त केही फरक हुनु पर्यो नि त। यदि त्यस्तो फरक सरकारले गर्न सक्यो भने गभर्मेन्ट इम्प्लोइहरूले पनि रिस्क लिन सक्छ। त्यसमा पनि दुई चारजना मान्छेहरू छन् जसले रिस्क नै लिएर मतलब अर्गनाइजेसनकै लागि काम गरेर हुन्छ। अरू के क्वेसन छ?
हजुर, अनि यो निर्णय चाहिँ के को लागि गरिन्छ भन्ने क्वेसन थियो एउटा।
निर्णय चाहिँ एउटा चाहिँ डे टु डे एक्सनको लागि गरिन्छ, एउटा चाहिँ इम्प्लिमेन्टेसनको लागि गरिन्छ। अर्गनाइजेसनको स्ट्राटेजी हुन्छ कि मिसन, भिजन, गोल, अब्जेक्टिभ्स अनि इयरली प्लानहरू हुन्छ। अब मिसन भिजन भनेको चाहिँ tentatively why you stand for भयो। मिसन भनेको चाहिँ 10 वर्षमा तिमी भिजनको कति नजिक पुग्छौ भन्ने भयो। अब्जेक्टिभ्स भनेको चाहिँ 5 वर्ष भयो, त्यसलाई पनि ब्रेक इभन गरेर 1 वर्षको चाहिँ इयरली प्लानहरू हुन्छ। त्यो इयरली प्लानहरू एक्जिक्युसन गर्नको लागि, डे टु डेको काम गर्नको लागि, अनि बिचमा केही भइपरि नयाँ आयो भने चाहिँ त्यो प्रब्लमहरू सल्भ गर्नको लागि चाहिँ डिसिजन मेकिङ गरिन्छ। अनि कोही चाहिँ पार्ट अफ लाइफ हुन्छ, जस्तै हरेक वर्ष बर्थडे मनाउनु, 30 वर्ष अथवा 25 वर्ष पुगेपछि बिहेको लागि पार्टनर खोज्नु, अनि त्यसपछि ब्याचलर सिद्धेपछि जबको लागि ट्राई गर्न खोज्नु, that is part of life personal लेभलमा चाहिँ।
अनि म्याडम, यो निर्णय प्रक्रियाका समस्याहरू भन्छ, निर्णय प्रक्रियाका समस्याहरूलाई लेख्दाखेरि हामीले कसरी लेख्नुपर्छ इक्जाममा?
समस्या भनेको चाहिँ कहिलेकाहीँ ठुल्ठुला कामहरू गर्नुपर्ने हुन्छ तर बजेट कम हुन्छ। अब नेपालमा हेऱ्यो भने चाहिँ योजनाहरू चाहिँ टाइममा एकम्प्लिस भइसकेका हुँदैनन्। राष्ट्रिय गौरवका योजना भन्छ, मेलम्ची कहिलेदेखि आएको छैन, किन भन्दा एक्जिक्युसनमा प्रब्लम भयो नि त। अनि अर्को प्रब्लम भनेको चाहिँ एचआरको right people at the right place at the right time भन्छ नि, त्यो राइट मान्छे नै भएन। तपाईँले खतरा डिसिजन गर्न खोज्नुभयो तर तपाईँले जसलाई तपाईँले रिपोर्ट गर्नुहुन्छ नि, they don't know you के। तपाईँ जतिको पनि नलेज तिनीहरूसँग छैन भने त गाह्रो हुन्छ नि त। तपाईँको पोजिसनको कुरा भयो अनि अर्को भनेको बजेट कन्सट्यान्ट भयो त्यो कुरा। अनि तपाईँको नलेज कति छ त त्यो कुरामा, नलेज छ कि छैन भन्ने कुरा भयो। अहिलेको कृषि मन्त्री मन्त्री हुनभन्दा पहिला कृषिमा एकदमै क्रान्ति गर्न सकिन्छ भनेर न्युज पेपरमा हाइलाइट गर्नुहुन्थ्यो, तर जब मन्त्री बन्नुभयो, मन्त्री बनेपछि उहाँको केही पनि छैन। अब यो स्पेसलाइजेसन नभए हो कि, अब काम गर्न नखोजा हो कि, त्यतिखेर मन्त्री पद धेरै चाहिएको थियो कि, we don't know. Intention पनि हुन्छ कहिलेकाहीँ, अनि मान्छेको रिस्क टेकिङ बिहेभियर पनि हुन्छ, कतिको रिस्क लिन खोज्नुहुन्छ, नभए हिजोको मन्त्रीले के गर्यो मैले के गर्न जरुरी छ र भन्ने खालको पनि हुन्छ।
हजुर। अनि जस्तै अब डिसिजन गर्दाखेरि हामीसँग अल्टरनेटहरू हुन्छ होइन म्याडम?
हजुर।
त्यो अल्टरनेट इभ्यालुएसन गर्दाखेरि हामीले कसरी गर्ने?
अल्टरनेटिभ इभ्यालुएसन गर्दा अघिको 20,000 थियो नि, 20,000मा चाहिँ 20,000कै मोबाइल नकिनेर तपाईँले 1,000को मोबाइल किनेर 16,000को आइप्याड किनेर अझै 3,000 बचाउन सक्नुभयो नि त।
हजुर।
तपाईँलाई के गर्दा चाहिँ राम्रो हुन्छ कि आफूलाई, किनकि यो त सेटिस्फ्याक्सनको कुरा हो नि त। के गर्दा कम्पनीलाई राम्रो हुन्छ, के गर्दा पर्सनललाई राम्रो हुन्छ भने जुन राष्ट्रिय मेलम्ची, यदि मेलम्ची बनाउनै मन थियो भने एक वर्षको बजेट सबै मेलम्चीमा लगाएर जसरी विद्युतले नेपाल उज्यालो भयो त्यस्तै मेलम्चीमा सबै बजेट लगाएर पानी ल्यायो भने त काठमाडौँ बासिन्दालाई त सजिलो हुन्छ नि त।
हजुर।
त्यो टाइमको रिक्वायरमेन्ट हो क्या। हामीले योभन्दा कोरोना आउनभन्दा पहिला त मास्क लगाउँथेनौँ, अहिले कोरोना आएपछि एकदम मास्क लगाउँछौँ।
हजुर।
हिजोसम्म हामीले सबैलाई नमस्ते गर्ने, घर बोलाउने, अब हामी कसैको घर जाँदैनौँ भनेको त्यो चाहिँ टाइम अनुसार हुन्छ कि कसरी बिहेभ गर्ने भन्ने कुरा, कन्डिसनको कुरा भयो क्या।
ए। अनि ह्याट्सहरू, ह्याट्स अफ डिसिजन मेकिङ भन्छ।
त्यो चाहिँ म हेरेर हालिदिन्छु ल, म आज हेर्न भ्याइनँ, म हेरेर पेजमै सेयर गर्छु,
हजुर।
हेरेको छैन आज, त्यो चाहिँ आएन।
ए ल, हुन्छ।
अरू केही छ?
जस्तो कि अब हामीले डिसिजन मेकिङको जुन एप्रोचहरू हुन्छ नि,
हजुर हजुर।
अब जस्तै स्पेसली ब्याङ्किङ क्षेत्रमा त तपाईँको चाहिँ डिसिजन मेकिङको कुन एप्रोचलाई बढी इफेक्टिभ मान्न सकिन्छ भनेको क्वेसनहरू आइरहेको हुन्छ प्रायः।
डिसिजन मेकिङको एप्रोच त्यस्तो छ र, हेरौँ ल म। त्यो एउटा चाहिँ इन्भेस्टमेन्टको approach चाहिँ मलाई थाहा थियो होइन, डिसिजन मेकिङको चाहिँ मैले अहिलेसम्म पढेँ जस्तो लाग्छ छैन, त्यही पनि म हेरेर भन्छु।
Classical approach, classical approach, behavior approach छ।
हजुर।
क्लासिकल एप्रोच र बिहेभियर एप्रोच छ, दुईवटा एप्रोचहरू छ।
ए क्लासिकल भनेको चाहिँ त्यही पास्टलाई पल्टाएर हेर्ने भयो, बिहेभियरल भनेको चाहिँ कस्तो खालको रियाक्सन आउला भनेर के। अहिले यदि कोरोनाको लागि लकडाउन नगरेर खुल्यो भने चाहिँ अब खुल्यो भने चाहिँ इकोनोमीमा कस्तो होला, इन्डिभिजुअललाई कस्तो होला, अथवा यसको के भन्छ एक्सपान्सन रेट हाई भयो भने, भाइरसको एक्सपान्सन रेट हाई भयो भने फेरि इन्डिभिजुअल हेल्थमा के होला भन्ने बिहेभियरल कन्सिडर हो नि त।
अनि एउटा रेसनल
अहिले गभर्मेन्ट डराइरहेको भएर हामीसँग क्यापासिटी नभएको कारणले गर्दा मान्छेहरूलाई चाहिँ बन्द गर्दा ठिक होला भनेर बिहेभियरलको कुराले गर्दा नै यो गरे हो, लकडाउन गरे हो। किनकि हामी त्यति धेरै कन्सियस छैनौँ नि त। अझै लकडाउनमा पनि सबै मान्छेहरूले आफ्नो आफ्नो क्षेत्रको मान्छेहरूले मन्त्री लगाएर हुन्छ, पास लिएर हुन्छ। अझै नेपालमा त पार्टी पनि गठन भइसक्यो मिड नाइटमा। इन्डियामा त के भन्छ मुख्यमन्त्रीले आफ्नो बुवा अथवा आमा कि बुवाको बित्नु भएको थियो, उहाँ घाटमा पनि जान सक्नु भएन किनकि लकडाउनको पालना गर्नुभयो। तर हाम्रोमा त्यस्तो सिन्सियर छैन नि त, हामीले गभर्मेन्टलाई त्यस्तो विश्वास गर्दैनौँ नि त, गभर्मेन्टले भनेको कुरा मान्दैनौँ नि त, किन भन्दा सबैजना हिँडिरहेछन् नि त। त्यो भनेको चाहिँ बिहेभियरल एस्पेक्ट हो क्या, कज एन्ड इफेक्ट रिलेसनसिप भन्छ नि, त्यो चाहिँ बिहेभियरल एस्पेक्ट हो।
अनि रेसनल एप्रोच भनेको
यदि रेसनल एप्रोच भनेको चाहिँ अब तपाईँलाई एकदम टाउको दुख्या छ, पानी कम भएर हो जस्तो लाग्यो भने पानी खानुभयो, सुत्दा हो जस्तो लाग्यो आधी घन्टा सुत्नुभयो, तर सन्चो भएन भने चाहिँ तपाईँ हस्पिटल जानुभयो भने that is the rational approach. किनकि एकदमै टाउको दुखेर तपाईँको हेल्थको पनि हार्म भएन, अनि त्यसपछि त्यो रोग एकदमै धेरै बल्झेपछि त पैसा पनि धेरै खर्च हुन्छ नि त।
क्रिटिकल हुन पाएन कि, किनकि तपाईँ पहिले नै डाक्टरकोमा जाने सोच लिनुभयो। That is the rational approach. Rational भनेको चाहिँ economic man, other things remaining the same, ऊ चाहिँ इकोनोमिकका कुराहरूलाई फलो गर्छ भन्ने चाहिँ रेसनल हो। अरू केही छ? धेरै आएको चाहिँ डिसिजन मेकिङ र लिडरसिपको कुरा थियो। मलाई एनआरबीको चाहिँ थाहा छ, किनकि म एनआरबीको चाहिँ डिटेल पढाएको थिएँ। एनआरबीमा चाहिँ फर्स्ट लेभलको जुन गभर्नर हुनुहुन्छ उहाँ चाहिँ ट्रान्सफर्मेसनल लिडरसिप हो, किनकि उहाँले एनआरबीलाई स्थापना गर्नुभयो, यसलाई रेगुलेटरी बडी गराउनु भयो, अनि एनआरबीको जुन फङ्सन छ त्यसमा चाहिँ महत्त्वपूर्ण काम गर्नुभयो। त्यही भएर उहाँले नयाँ कुरा क्रिएट गरेकोले चाहिँ यो के हो, ट्रान्सफर्मेसनल लिडरसिप हो। ट्रान्सफर्मेसन भयो, त्यहाँ केही थिएन केही त आयो। अनि त्यो पछिको जुन लिडरसिपहरू छ त्यो चाहिँ ट्रान्जेक्सनल लिडरसिप हो। जुन जुन डिसिजनहरू छ त्यो चाहिँ ट्रान्जेक्सनल लिडरसिप हो। ट्रान्जेक्सन भने चाहिँ के भन्दा काम हुने, रेगुलेटरी हो, ब्याङ्क खुल्न दियो, नयाँ ब्याङ्क आयो, अनि त्यसलाई रेगुलेटर गरेर डे टु डे काम गर्ने चाहिँ ट्रान्जेक्सनल लिडरसिप हो। अनि नेपालको केसमा पनि यदि तपाईँ कुलमान घिसिङ भन्नुहुन्छ भने he is the transformational leadership. Transformational leadership हो। किन ट्रान्सफर्मेसनल लिडरसिप हो भने जुन 18 घन्टाको लोड सेडिङलाई हटाएर उसले टोटल चेन्ज ल्यायो नि त, अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाएर, अझ नेपालीको सपना भनेको चाहिँ बिजुली बेच्ने हो भनेर पहिला पहिला हामीले पत्रिकामा पढेको कुरा चाहिँ उसले रियालिटीमा देखायो। एकदम चेन्ज भयो नि, उसले गरेको काम, उसले गरेको हरेक डिसिजनले के भयो, नेपाल टोटली चेन्ज भयो। That is the transformational leadership. Transaction भनेको चाहिँ बिहान अफिस जाने, थम लगाउने, काम छ भने डेस्कटपमा गर्ने, अनि बेलुका 4 बजे थम लगाउने अनि फर्किने, डे टु डे जुन एक्सनहरू हुन्छ नि, that is the transactional leadership. अनि त्यहाँ बनाउने डिसिजन पनि सजिलो हुन्छ। They are the under the सर्टेन्टीमा धेरै जसो डिसिजनहरू बनाइरहेको हुन्छ। लिडरसिपमा चाहिँ यस्तो हुन्छ। अनि अटोक्रेटिक डिसिजन भनेको चाहिँ के भयो भने अटोक्रेटिक लिडरसिपले बनाउने डिसिजन चाहिँ कस्तो भयो भने तिनीहरूले बनाएको डिसिजनमा चाहिँ तपाईँले क्वेसन गर्न पाउनु भएन। That is autocratic decision, autocratic लिडरसिपले गराउने डिसिजन भयो। अब डेमोक्रेटिक भन्नुहुन्छ भने चाहिँ तपाईँको टप डाउन र बटम टप एप्रोच अथवा आफ्नो लागि आफै डिसिजन बनाउने अधिकार पाउनुभयो भने that is democratic leader. अनि अहिले त झन् इथिकल लिडरसिप भन्ने कुरा आएको छ। तिनीहरूले गरेको डिसिजन कतिको इथिकल छ त भनेर इथिकल लिडरसिप भन्ने चाहिँ एउटा नयाँ आएको छ। यो उसको एक्जामको लागि पनि आउन सक्छ है इथिकल लिडरसिप। अनि अर्को भनेको करिस्माटिक लिडरसिप भनेको एकदम चाम भएको, अहिले महावीर पुनले चाहिँ जसरी नेपाललाई हेल्प गरिराख्नु भएको छ, that is the charismatic leadership. त्यसरी तपाईँले लिडरसिपलाई पनि डिफाइन गर्न सक्नुहुन्छ। अब तपाईँले कुन कुन ब्याङ्कको लागि एप्लाई गर्नुभएको छ, कुन कुन अर्गनाइजेसनको लागि एप्लाई गर्नुभएको छ, उहाँको सिइओको बारेमा पढेर तपाईँले चाहिँ यो लिडर अथवा यो सिइओ चाहिँ कुन चाहिँ हो त, कुन चाहिँ लिडरसिप स्ट्राटेजी फलो गरे त, टाइप्स अफ लिडरसिप, यसले कस्तो खालको डिसिजन मेकिङ गर्छ होला भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ।
म्याम, अनि हजुरको डिसिजन मेकिङ स्टाइल्स भन्छ नि, त्यसको बारेमा भनिदिनु न।
हजुर,
डिसिजन मेकिङ स्टाइलको।
तपाईँसँग बुक छ अगाडि?
हजुर,
बुक छ?
बुक छ हजुर।
स्टाइलमा के के छ भन्नु त?
स्टाइलमा तपाईँको छ सोच्ने तरिका, वे अफ थिङ्किङ,
हजुर,
अनि त्यसपछि अस्पष्टताप्रतिको सहिष्णुता, अनि त्यसपछि डाइरेक्टिभ स्टाइल छ।
अघि नै हामीले भन्यौँ नि, तपाईँको एजुकेसन लेभल, फ्यामिली ब्याकग्राउन्ड, अनि त्यसपछि तपाईँ के भन्छ, तपाईँ के भन्छ फ्युचर ओरिएन्टेड हो कि पास्ट ओरिएन्टेड हो भनेर।
अनि
पहिलाको एक्टिभिटिजहरू हेरेर डिसिजन मेकिङ गर्नुहुन्छ कि रेसनल गर्नुहुन्छ कि नभए भोलिको लागि के हुनसक्छ भनेर डिसिजन गर्न सक्नुहुन्छ। अनि तपाईँले बजेटलाई कसरी हेर्नुहुन्छ, टाइमको कुरा भयो, हो त्यो कुराहरू गरिरहेको थियौँ नि हामीले। लकडाउनको इक्जाम्पल दिएको थियौँ नि, त्यो त्यही हो। अहिले गभर्मेन्ट चाहिँ पेसिमिस्टिक भयो आफ्नो कन्डिसन अनि नेपालको स्वास्थ्य अवस्थाप्रति पेसिमिस्टिक भएर अर्थतन्त्र धरापमा पर्दा पनि अथवा अर्थतन्त्रमा केही सूचकहरू कम हुँदा पनि हेल्थको अवस्था भयावह नहुनको लागि, कन्ट्रीलाई भयावह मतलब डरको अवस्था सिर्जना नहोस् भन्नको लागि चाहिँ लकडाउन गरे हो। यो चाहिँ के हो, पेसिमिस्टिक डिसिजन हो, अप्टिमिस्टिक चाहिँ होइन, पेसिमिस्टिक हो। किनकि हामीसँग रिसोर्सेसहरू छैन। नेपालको जति पनि हाम्रो के भन्छ सभासदहरू हुनुहुन्छ उहाँहरूभन्दा थोरै भेन्टिलेटर हाम्रो देशमा, त्यो पनि भ्याली बाहिर त कति 50 भन्दा नि कम छ। त्यही भएर यदि इनकेस नेपालमा कोरोना फैलियो भने त भागम भागको स्थितिहरू हुन्छ। यो रोक्नको लागि र जुन अरू देशहरूमा भइरहेको कन्डिसन छ त्यस्तोबाट त्यस्तो नहोस् भन्नको लागि चाहिँ लकडाउन गरे हो। यो चाहिँ पेसिमिस्टिक डिसिजन हो यो, अथवा रेसनल पनि भन्न सकिन्छ अलिकति यसलाई। हामीसँग कुनै पनि उपाय नभएर एउटा मात्रै सर्वोत्तम उपाय भएको भएर हामी लकडाउन गरे हो। अरू केही छ?
अनि डिसिजन मेकिङको सिद्धान्तहरूलाई अलग्गै हामीले उ गर्न सक्छौँ।
प्रिन्सिपल।
सिद्धान्तहरू के लेखेछ तपाईँको बुकमा भन्नु त?
हजुर, कस्ट इफेक्टिभ छ, एउटा कन्टिन्युटी छ, अनि नाफाको सिद्धान्त, दिगो सिद्धान्त, नीति नियमको कार्यान्वयनको सिद्धान्त, अनि जोखिम न्यूनीकरणको सिद्धान्त, मनोवैज्ञानिक।
हजुर, ओके। कस्ट इफेक्टिभ भनेको चाहिँ अब अघि जुन मेलम्चीको पानीको कुरा गरेको थियौँ नि, कि वर्षको बजेट भनेको एउटा पानीमा मात्रै हाल्नु हुँदैन भनेर मेलम्चीमा मात्रै नहालेर यो बजेटलाई एकदम सेग्रिगेसन गरेर कम कम खर्च गरेको भएर यो मेलम्चीको बजेट के भएको होला, लामो भएको हो होइन।
हजुर हजुर
अनि त्यसपछि अर्को भनेको चाहिँ यो कस्टको कुरा आयो। अनि दिगोपना भनेको चाहिँ हामीसँग के के ड्रब्याक्सहरू छ, त्यो ड्रब्याक्स कम गर्यो भने चाहिँ फ्युचरमा चाहिँ राम्रो हुन्छ भन्नाले, लाइक दिगोपनाको यदि इक्जाम्पल दिनु पर्यो भने चाहिँ तपाईँले कुलमान घिसिङलाई दिन सक्नुहुन्छ। लङ टर्म भयो नि त, किनकि खोला नाला नेपालमा छँदैछ नि, इन्भेस्टमेन्ट भयो भने त बिजुली सेल्स गरेर हामीले हाम्रो एउटा इन्कम सोर्स पनि आउने भयो नि त।
हजुर।
नीति नियम भनेको चाहिँ इथिकल लिडरसिपमा आयो। तपाईँले गरेका कुराहरू चाहिँ कतिको इथिक्स छ अथवा गभर्मेन्टको रुल लहरू फलो गर्नु भएको छ कि नै, त्यो चाहिँ इथिकल कुरामा आयो। इथिकल लिडरसिप भन्छ नि, त्यतातिर आयो। इथिक्स चाहिँ हुन जरुरी छ है, कुनै पनि देशमा बसेर कन्ट्रीको ल रुल्सहरू चाहिँ सबै मान्न जरुरी छ। तपाईँले देशमा बस।
अनि यो
हजुर,
मनोवैज्ञानिक सिद्धान्त र गणितीय सिद्धान्त भन्छ, यो सिद्धान्तलाई अलि।
मनोवैज्ञानिक सिद्धान्त मैले भने नि, यो लकडाउन बन्द गर्नुको कारण मनोवैज्ञानिक सिद्धान्त हो क्या। किन भन्दा सभासदभन्दा थोरै भेन्टिलेटर भएपछि यदि टन्न कोरोना फैलियो भने त्यस्तो त नहोस् होइन, एउटा मात्रै देश केस हुने हो भने पनि नेपालमा भयावह डर हुन्छ कि।
ए हजुर हजुर
त्यो भूकम्प त एकैछिन आएको थियो होइन, यो चाहिँ एकदम लङ टर्मलाई इफेक्ट गर्छ।
हजुर
त्यही भएर यो मनोवैज्ञानिक डरको कारणले गर्दा अनि आफ्नो ल्याक अफ म्यानेजमेन्टको कारणले गर्दा लकडाउन गरे हो। यो पनि एउटा डिसिजन मेकिङ हो नि त गभर्मेन्टको, यत्रो सबै बन्द गरेर राखेको छ हेर्नु त कहिलेदेखि।
हजुर हजुर हजुर।
सुन्नु न, एउटा क्वेसन फेसबुक लाइभबाट पठाउनु भएको थियो, हजुरले हेर्नु भएको छैन सायद त्यहाँ।
हजुर भन्नु त।
हाम्रो धनगढी इटुपलबाट एकजना सरले पठाउनु भएको थियो, what kind of leader is Kim Jong, why leader like Trump follow them भनेर उहाँले एउटा क्वेसन राख्नु भएको छ लाइभमा चाहिँ।
ए अब जति पनि इन्फर्मेसन मसँग छ त्यो अनुसार चाहिँ किम जोङ भनेको चाहिँ एकदम अटोक्रेटिक लिडरसिप हो। किन अटोक्रेटिक लिडरसिप हो भने त्यहाँ केही पनि कुराहरू बाहिर आउँदैन। हाम्रो एउटा सोसाइटी छ नि, घरमा जति झगडा गरे पनि ढोका थुनेर झगडा गर्नुपर्छ भने चाहिँ तिनीहरूको कुनै पनि कुराहरू मिडियामा आउँदैन।
हजुर।
यदि आइहाल्यो भने अब त्यहाँ के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो जस्तो पुरै भोइस फ्री नभएको कारणले गर्दा हाम्रो त एकदम खतरा खतरा न्युज आउँछ, तर पनि कोही पनि एकाउन्टेबल हुँदैन होइन। हामी त एकदम भलनरेबल कन्डिसनमा छौँ। आज पढेको न्युज, भोलि पढेको न्युज, पर्सि पढेको न्युज र अनि भोलि मेरो छोराले कुन चाहिँ न्युज पढेर नेपालको हिस्ट्री पत्ता लगाउला भन्ने चाहिँ एकदम फरक छ। किनकि they are the filing of history नि त। हाम्रो नेपालको बारेमा कसले भन्छ भन्दा त्यही न्युज पेपरको आर्टिकल पत्ता लगाउने त हो। पहिला पो हामीलाई किताबमा जे लेख्यो सामाजिकमा त्यही हो। अहिले त सबै सब्जेक्टहरू पनि अप्सनल भइरहेछ। के त भोलिको मेरो छोराछोरीले सोसल पनि पढ्नुपर्छ पर्दैन। अनि अर्को भयो ट्रम्प।
हजुर
ट्रम्प भनेको चाहिँ कस्तो भने फेसन लिडरसिप हो। अब यो चाहिँ कहाँनिर आउँछ थाहा भएन।
हजुर
फेसन लिडरसिप अनि अहिले चाहिएको भनेको चाहिँ सिचुएसनल लिडरसिप। किन सिचुएसनल लिडरसिप हो भने अमेरिकामा बाहिरको मान्छेहरू गएर तिनीहरूको चाहिँ जब स्कार्सिटी भइरहेको थियो, अनि अमेरिकाले धेरै पैसा डोनेट गरिरहेको थियो, किनकि अमेरिकी अर्थतन्त्र भनेको चाहिँ पुरै लोनमा चल्छ, मागेर दान गरिरहेको थियो, पुरै लोनमा चल्छ। अनि त्यो लोनको ट्रेजरी भनेको चाहिँ चाइनाले खरिद गरिरहेछ होइन। अनि यो चाहिँ सिचुएसनल लिडरसिप हो। सबै बाराक ओबामादेखि सबैले आएर के भने सबैले आऊ भन्यो, ग्लोबलाइजेसनको म्याक्सिमम युज भयो। अनि ग्लोबलाइजेसनको युज हुँदा हुँदा जुन नेसनलाइजेसन र लोकलाइजेसन थियो नि त्यो चाहिँ हरायो। भनेको हामीले चाउचाउ धेरै खाँदा खाँदा घरमा सुक्खा रोटी बन्थ्यो भन्ने पनि बिर्सिसक्यो। अमेरिकाको जनताले जागिर पाएन, अमेरिकाको जनता गरिब भयो, अमेरिकाको लोन बढी भयो।
हो
त्यही भएर यो कुरालाई चाहिँ उसले नेसनालिटीको कुरा, अहिलेको सिचुएसनको एडभान्टेज के हो भन्दा अमेरिका फर अमेरिकन भन्ने चाहिँ भन्ने कुरालाई चाहिँ के गर्यो उसले मार्केटमा ल्यायो, अथवा त्यसलाई के भन्यो लबिङ गर्यो भनौँ न, मार्केटिङ गर्यो। अनि त्यही कुरा मार्केटिङ गरेको हुनाले उसले जित्यो। अब फेरि कोही त भन्छ रसियासँग मिलेर पुरा ह्याक गरेर जित्यो भन्छ, अब त्यो चाहिँ सेकेन्डरी कुरा होला होइन, त्यहाँ चाहिँ नजाऊँ। उसले जितेको कारण चाहिँ सिचुएसनल लिडरसिप हो,
हो।
किनकि आप्रवासीको कारणले गर्दा अमेरिकाका जनताले अमेरिकामा दुःख पाए, अमेरिका is for American भन्ने भ्यूको लागि चाहिँ उसले जित्यो। That is situational leadership.
अनि यो लिडरसिपका जो स्टाइलहरू छन्, अटोक्रेटिक, डेमोक्रेटिक गरेर चारवटा, लेजेस्फियर र पेटर्नलिस्टिक भन्ने चारवटा छन् जो यिनीहरूको हाम्रो इक्जाम्पल नेपालमा भयो।
थुप्रै छ, बिहेभियरल पनि छ
हजुर हजुर, त्यही त, यिनीहरूको हाम्रो नेपाललाई, हजुर सुन्नु न एकैछिन, नेपाललाई हाम्रो सुहाउँदो कुनै त्यस्तो इक्जाम्पल यो सबैमा मिल्दो हाम्रो नेपालमा भएको यस्तो कुनै इक्जाम्पलहरू यसमा मिलाउन सकिन्छ?
एउटा चाहिँ अटोक्रेटिक ट्रेड भन्नु त।
जस्तै अटोक्रेटिकमा चाहिँ कसलाई लिन सकिन्छ, डेमोक्रेटिकमा कसलाई लिन सकिन्छ?
अहिले नेपालको जुन लिडरसिप छ नि, दुई तिहाई मत ल्याएको पनि सिचुएसनल लिडरसिप हो। किन सिचुएसनल लिडरसिप हो भने we hate India but we like to have everything from India होइन, मेन्टालिटी छ नि त, लभ एन्ड हेट रिलेसनसिप। अनि केपी ओलीले जुन भूकम्प जाँदाखेरि अथवा तराई बन्द हुँदाखेरि जसरी दाउरा बालेर हुन्छ नि ब्याक रेसनल एकदम यो पनि के हो, नेसनालिटीको एकदम धेरै पपुलरिजम हो, मार्केटिङ हो, लबी गरेर जित्या हो दुई तिहाई। यो पनि सिचुएसनल लिडरसिप हो। अब उसले कतिको ब्यालेन्स गर्यो थाहा छैन, तर एउटा दुइटा ट्रिटी त गर्यो नि, मोनोपोली त हटायो नि, केही त गर्यो, केही नगर्नु भन्दा।
अनि त्यो कुन लिडरसिप
This is also situational leadership. किन भन्दाखेरि काङ्ग्रेसको सरकार आयो, लिबरल गरायो, सबै लिबरल। हामी यतिसम्म छौँ कि हाम्रो ट्याक्स कलेक्सनले हाम्रो करेन्ट एक्सपेन्डिचर पनि के हुँदैन, फाइनान्स हुँदैन।
अर्गनाइजेसन अथवा कुन
तपाईँले बजेट पढ्नु भएको छ होइन, नेपालमा कोही पनि ट्याक्स दिन चाहँदैन, तर गभर्मेन्टबाट सबैलाई के चाहिएछ, एक्स्ट्रा अर्डिनरी ऊ चाहिएछ। अनि बेगर डजन्ट have choice नि, पैसै छैन, इतनेमै इतना ही मिलेगा, धन्न नेपाल सरकारले दिइरहेछ, जति दिएछ नि that is maximum.
हो। हजुर,
अहिलेको केपी ओली चाहिँ सिचुएसनल लिडरसिप हो। किन सिचुएसनल लिडरसिप हो भने जुन पेन छ नि, मतलब पेनको लागि जुन फाइट गर्यो नि, सेन्टिमेन्ट हुन्छ नि, हो त्यसको लागि चाहिँ यो सिचुएसनल लिडरसिप हो।
यो लेजस्फियर अन्तर्गत चाहिँ कुनै एउटा इक्जाम्पल?
लेसस्फियर भनेको चाहिँ इकोनोमिक लिबरलाइजेसन हो। जब नेपालमा रिकन्स्ट्रक्सन मतलब दोस्रो डेमोक्रेटिक 47 सालपछि जुन बन्यो नि, सबै लहरू के गराइदियो, लिबरल बनाइदियो। नेपालमा जो आए पनि हुने भयो। त्यही भएर जोइन्ट भेन्चर ब्याङ्कहरू त 2040 देखि नै खुल्न थालेको थियो नि त।
नबिल ब्याङ्क खुल्यो, अनि त्यसपछि के खुल्यो, इन्भेस्टमेन्ट ब्याङ्कहरू खुल्यो। लिबरल भनेको लहरूलाई एकदम इजी बनाइदिने क्या, that is laissez faire economy. मतलब मार्केट लिड भनेको मार्केटलाई छोडिदिने। अब मार्केटलाई छोड्दा पनि त राम्रो त हुँदो रहेछ नि त। अहिलेको कन्डिसनमा हेरौँ त, टेकु हस्पिटल बाहेक के अरू हस्पिटलै छैनन् होला त कोरोनाको टेस्टको लागि? के सरकारी डक्टर बाहेक अरू डक्टरै छैनन् होला त? हिजोसम्म कोही पनि सरकारी हस्पिटल जान्थेन। मलाई चाहिँ सरकारी एकदम विश्वास लाग्छ। म सरकारी हस्पिटल जाँदाखेरि कतिजना भन्दै हुन्थ्यो प्राइभेटमा गयो हुन्छ नि त्यहाँनिर क्लिनिक छ भनेर। हामी कसैले पनि विश्वास नगर्ने सरकारी हस्पिटलले हेर्नु त अहिले टेकुको मान्छेहरू कसरी काम गरिरहेछ, अझ त्यो पनि करारमा काम गरिरहेछ। हेर त, he doesn't have any permanent, उसलाई कुनै पनि खालको ग्राजुएट के भन्छ गोल्डन ह्यान्डसेक पनि हुँदैन, उसलाई पेन्सन पनि हुँदैन, केही पनि हुँदैन, उसले पुरा रिस्क लिएर काम गरिरहेछ। He is also situational leadership, something Pun भन्ने डक्टर हुनुहुन्थ्यो होइन उहाँ।
हजुर हजुर, साकी कुन हो। अनि यो प्राइभेट बैङ्क,
त्यही भएर मिक्स इकोनोमी चाहिँ ठिकै हो, मतलब सबै प्राइभेटाइजेसन हुनुपर्छ भन्ने कुरा चाहिँ ठिक रहन्छ, ग्लोबलाइजेसनले सबै राम्रो गर्छ भन्ने ठिक रहन्छ भन्ने कुरा चाहिँ अमेरिकाको कन्डिसन, डोनाल्ड ट्रम्पले के भन्छ चुनाव जित्नु र अहिलेको कन्डिसन हेरेर चाहिँ हामी भन्न सकिन्छ मिक्स इकोनोमी चाहिँ ठिक होला भनेर। यो चाहिँ मेरो पर्सनल भ्यू हो है फेरि।
यो हाम्रो प्राइभेट बैङ्क र सरकारी बैङ्कमा जुन दुइटै बैङ्कमा त युज हुने लिडरसिप भनेको त डेमोक्रेटिक लिडरसिप नै होइन?
होइन होइन, प्राइभेट ब्याङ्कमा अटोक्रेटिक हो, ब्याङ्कमा हुने पुरै अटोक्रेटिक हो।
डाइरेक्टली त्यही त, डाइरेक्ट अटोक्रेटिक भनेर मानव इक्जाम्पल यस्तो यस्तो क्वेसन आयो भने चाहिँ अटोक्रेटिक नै भनेर लेख्न मिल्छ कि अथवा डेमोक्रेटिक नै छ तर के के कुराहरूमा चाहिँ यस्तो छ भनेर?
ट्रान्जेक्सनल लिडरसिप भन्नु न, ट्रान्जेक्सनल सुन्दा पनि राम्रो सुनिन्छ, डेली बेसिसमा हुने कुराहरू डिसिजन गरिरहेको हुन्छ। ट्रान्जेक्सनल लिडरसिप भन्नु क्या, अटोक्रेटिक नभन्नु, अलि राम्रो सुनिँदैन, पढ्ने मान्छेलाई नि नम्बर दिनु पर्यो नि त। ट्रान्जेक्सनल लिडरसिप भन्नु,
अटोक्रेटिक होइन, डेमोक्रेटिक। ए हजुर, हो,
डेमोक्रेटिक हुँदैन। डेमोक्रेटिक तपाईँको भोइस कसैले सुन्दैन,
त्यही त, सरकारी बैङ्कहरूमा।
यो पढ्ने बेलामा मात्रै हो, पढ्ने बेलामा, भोट हाल्ने बेलामा, लोकतन्त्र पढ्ने बेलामा मात्रै हो। रियालिटीमा डेमो।